कार्तिक 13 गते शनिबारका दिन नेपाल कम्युनिस्ट पार्टी एमाले बुढानिलकण्ठ नगरपालिका 9 शाखा कमिटीले आयोजना गरेको शुभ दीपावली, नजिकै आसन्न शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत जस्ता महान चाडहरूको अवसर पारेर आयोजना गरेको चियापान कार्यक्रम तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा उपस्थित सबै सबै आदरणीय बुवा आमा, आजका सम्मानित व्यक्तित्वहरू, सबै सबै कमरेडहरूलाई म यस वडा शाखा कमिटीको सचिव मिना विष्टको तर्फबाट यहाँहरू सबैलाई बिहानको शुभ बिहानी, हार्दिक अभिवादन नमन गर्दै म कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। आसन ग्रहण गराउने क्रममा बुढानिलकण्ठ नगरपालिकाका नगर इन्चार्ज कमरेड विदुर विक्रम खड्काज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग भर्खर निर्वाचित नगर कमिटीका नगर अध्यक्ष कमरेड प्रदीप डङ्गोलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगर कमिटीका सहसचिव सुनिता गुरुङज्यू पनि हुनुहुन्छ, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा हामीसँग भर्खरै निर्वाचित हाम्रा बुढानिलकण्ठ नगरपालिकाबाट प्रतिनिधित्व गर्नुहुने नगर कमिटीका निर्वाचित सदस्यहरू, साथै यस बुढानिलकण्ठ नगरपालिका 9 का कार्यवाहक अध्यक्ष कमरेड सुमित्रा त्रिपाठी पाण्डेज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले क्रमशः नाम बोलाएँ, कमरेड परशुराम कार्कीज्यू, कमरेड मोहन हरि जोशीज्यू, कमरेड महेन्द्र प्रसाद श्रेष्ठज्यू, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेको छु नेकपा माओवादीका नेता कमरेड रामदेव देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र सबै सबै उपस्थित आजका सम्मानित व्यक्तित्वहरू, आदरणीय आमा बुवाहरू, सबै सबै कमरेडहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी राष्ट्रिय सबै अतिथि प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई खादा लगाइदिनु हुनको लागि म हाम्रा केही साथीहरू बबिताजी, सुशीलाजी, कमलाजी उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। कमला ढकाल हुनुहुन्छ, त्यसै गरी सहसंयोजक नेत्र पुइकेलजी हुनुहुन्छ, त्यसै गरी सहसंयोजक गङ्गामाया नेपाली हुनुहुन्छ। म उहाँहरूलाई पनि आसन ग्रहणको लागि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै मैले देखिरहेको छु हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ, हाम्रो प्राङ्गणमा टेकिसक्नु भएको छ। अझै हामीलाई अब हाम्रो कार्यक्रम एकदमै सुचारुसँग जाने विश्वास हामीले लिएका छौँ। आउँदा आउँदै आजका यस सम्मान तथा चियापान कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य एवं विदेश विभाग प्रमुख डाक्टर कमरेड राजन भट्टराईज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्राविधिक साथीलाई राष्ट्रिय धुनको तयारी गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी हाम्रो कार्यक्रमलाई राष्ट्रिय धुनबाट अगाडि बढाउनेछौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय समिति सल्लाहकार समितिका सदस्य कमरेड आदरणीय दिदी विश्वेश्वर दाहालज्यूलाई मैले पछाडि देखेको छु। दिदी एकचोटि फेरि सरी भन्छु भन्दै म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपस्थित सबै महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि यस बुढानिलकण्ठ नगरपालिका।
पालिका 9 का वडा कमिटिका पूर्व अध्यक्ष कमरेड गोविन्द कटवालज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वडा कमिटी सचिव मिना विष्ट। वडा बुढानिलकण्ठ वडा नम्बर 9 नेकपा एमाले कमिटीद्वारा आयोजित चियापान तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष कामरेड, प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई, त्यसै गरी जिल्ला सचिवालय सदस्य विदुर विक्रम खड्का, सरी मैले यहाँ प्रदेश कमिटीका सदस्यलाई पनि छुट्याएँ, प्रदेश कमिटीका सदस्य कमरेड सङ्गम गहतराज, त्यसै गरी जिल्ला कमिटीका नेतृत्व गर्ने उपप्रमुख एवं जिल्ला सदस्य रमा राई लगायत यस वडाबाट वडाको कार्यवाहक, वडाको प्रतिनिधित्व गरिरहनुभएका कार्यवाहक अध्यक्ष र नगर कमिटीका सदस्यहरू र हाम्रा अनेमसङ्घका केन्द्रीय सल्लाहकार दिदी यसै वडामा रहनुभएका हाम्रा श्रद्धेय नेता रामनाथ दाहालको धर्मपत्नी दिदी विश्वेश्वरा दिदी लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने यस वडा नम्बर 9 मा रहनुभएका ज्येष्ठ नागरिक आमा बुवाहरू तथा साथै यस कार्यक्रमलाई सफल पार्न र हामीलाई हौसला प्रदान गर्न उपस्थित हुनुभएका यस वडावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा वडा कमिटीको नेकपा एमाले वडा कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हामी प्रत्येक वर्ष जसरी चियापान हामीले पार्टी कमिटीको तर्फबाट चियापान कार्यक्रम गर्दै आइरहेका थियौँ। त्यसै गरी समय समयमा यस वडामा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई पनि हामीले सम्मान कार्यक्रम गर्दै आएकै थियौँ। तपाईँहरूलाई यस कार्यक्रममा म स्वागत गर्न पाउँदाखेरि साह्रै खुसी र गौरवान्वित भएको छु। हाम्रो कमिटी पनि तपाईँहरूलाई स्वागत गर्न हामी खुसी छौँ। त्यसकारणले आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्दै अब आउँदै गरेको तिहार, नेपाल सम्बत, छठ लगायत यिनी चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना, तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो छोटो शब्द यही अन्त्य गर्दै तपाईँहरूलाई हार्दिक स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। हामी अब ढिलो नगरिकन कार्यक्रमलाई फेरि पनि सम्मानतर्फ नै डोर्याउनेछौँ। नगर कमिटीका अध्यक्ष भर्खरै नवनिर्वाचित अध्यक्ष कमरेड प्रदीप डङ्गोलज्यू, त्यसै गरी नगर कमिटीका सहसचिव सुनिता गुरुङज्यू, त्यसै गरी नगर कमिटीका सदस्य सुमित्रा त्रिपाठी पाण्डेज्यू, त्यसै गरी नगर कमिटीका सदस्य मोहन हरि जोशीज्यू, अर्का सदस्य महेन्द्र प्रसाद श्रेष्ठज्यू।
धन्यवाद हाम्रो यस कमिटीका सचिवज्यूलाई। आज नेकपा एमाले बुनपा 9 द्वारा आयोजित यस शुभ दीपावली छठ शुभकामना आदान प्रदान चियापान कार्यक्रम लगायत ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रममा यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य, विकास प्रेमी नेता, बौद्धिक नेता कमरेड डाक्टर राजन भट्टराई, त्यसैगरी विशेष अतिथि हामी युवाहरूको ढुकढुकी, युवाहरूको भरोसा, युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष आदरणीय कमरेड किरण पौडेलज्यू, त्यसैगरी प्रदेश कमिटीका सदस्य आदरणीय कमरेड सङ्गम लदराजज्यू, त्यसै गरी जिल्ला कमिटीका सचिवालय सदस्य आदरणीय कमरेड विदुर विक्रम खड्काज्यू, त्यसै गरी नगर कमिटीका अध्यक्ष प्रदीप डङ्गलज्यू र सम्पूर्ण नगरमा प्रतिनिधित्व गर्ने हुने आदरणीय नगर कमिटीका सदस्यज्यूहरू, त्यसै गरी नगर कमिटीका उपसचिवज्यू र ड्यासमा मञ्चमा रहिरहनुभएका आदरणीय नेतागणहरूप्रति मेरो व्यक्तिगत तर्फ र यस वडा 9 को तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी भर्खरै समापन भएको बडा दसैँ, आसन्न चाडपर्वहरू, तिहार, छठ लगायत विभिन्न चाडपर्वहरूको अवसरमा शुभकामना आदान प्रदान, त्यसै गरी ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रममा
हेलो, म ट्याक्कै यहाँनिर भित्र
आज हामी यस वडा नम्बर 9 मा बसिरहनुभएका ज्येष्ठ नागरिकहरू, त्यसै गरी सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू, आमाबा र दिदीबहिनीहरूलाई
एउटा कार्यक्रममा आएको छु। म खाना खान चाहिँ आइपुग्छु, कसरी आइपुग्छु भने पकाउनु भयो र? हजुर, कार्यक्रम कति सकिन्छ अनि आउँछु म।
हाम्रो निमन्त्रणा स्वीकारेर यस कार्यक्रमलाई सफल पारिदिनु हुन आइदिनु भएकोमा फेरि पनि म उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रो यो सानो प्रयासलाई दिनरात नभइकन सहयोग गर्नुहुने सम्पूर्ण वडा कमिटीका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी यस कार्यक्रम स्थान प्रदान गरिदिनु हुनुभएकोमा हाम्रा लोयल्टी एकाडेमीका परिवार, त्यसै गरी विशेष गरी नन्दा सुब्बा म्यामलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज यो कार्यक्रममा सम्मानित हुने व्यक्तित्वहरू सबैलाई, सम्मानित हुने व्यक्ति सबैलाई आफ्नो यो सम्मानित हुने हाम्रो प्रमाणपत्र सहित दोसल्ला लिएर जानुहुनको निम्ति मैले अनुरोध गरेँ र त्यसै गरी हाम्रो पार्टीमा लामो समयदेखि लागेर हामीलाई सहयोग गर्नुहुने हाम्रा आदरणीय कमरेड मेरा राईज्यू, उहाँ अहिले संस्था, उहाँ अहिले घाइते हुनुहुन्छ, उहाँ हिँडडुल गर्न सक्ने अवस्थामा पनि छैन। आज विशेष गरी उहाँको निम्ति पनि हाम्रो वडा कमिटीको तर्फ मार्फतबाट उहाँलाई पनि हामीले व्हिल चेयर प्रदान गर्नको लागि यो कार्यक्रम हामीले राखेका छौँ र हाम्रो प्रमुख अतिथिले उहाँ आज यहाँ उपस्थित हुन नसके पनि उहाँका भाइ मार्फत उहाँलाई हामी व्हिल चेयर प्रदान गर्ने नै छौँ र यति भन्दै मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूबाट उहाँलाई यो व्हिलचेयर हस्तान्तरण गर्ने कार्यक्रम भएको छ। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ र हामी उहाँले पुर्याउनु भएको योगदानको उच्च कदर, उच्च मूल्याङ्कन पनि हामीले गरेका छौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीलाई थाहा छ हाम्रा विशेष अतिथि, प्रमुख अतिथिज्यूहरूको समय अत्यन्तै महत्त्वपूर्ण छ। अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीले यो मूल्यवान समय प्राप्त गरेका छौँ। ढिलो नगरिकन सम्मान कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले एउटा यो सम्मान गर्ने क्रममा एउटा प्रशंसा पत्र तयार पारेका छौँ र यस प्रशंसा पत्रमा लेखिएको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले बुढानिलकण्ठ नगरपालिका 9 वडा कमिटी सम्मान पत्र भन्दै श्रीज्यू शुभ दीपावली नेपाल सम्मत 1142 तथा छठ पर्वको पावन अवसरमा आयोजित यस शुभकामना आदान प्रदान चियापान तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा तपाईलाई सम्मान गर्न पाउँदा नेकपा एमाले बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 वडा कमिटी हर्षित र गौरवान्वित छ। यहाँको ज्ञान, सिप र अनुभवले समाजको विकास र उन्नतमा दिनुभएको योगदानको उच्च मूल्याङ्कनसहित यो सम्मान पत्र यहाँलाई अर्पण गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। प्रमुख अतिथि कमरेड डाक्टर राजन भट्टराई, विशेष अतिथि कमरेड किरण पौडेल र अध्यक्ष दिलीप थिङ भनेर हामीले यसरी यो प्रशंसा पत्र तयार पारेका छौँ। म स्वयंसेवक साथीहरूलाई यसको व्यवस्थापन गरिदिनु हुन र हाम्रा प्रमुख अतिथि, विशेष अतिथि र अतिथिमा हाम्रा नगरका उपप्रमुख ज्यू रमा राईज्यू, उहाँहरू तीनजनालाई यस कार्यक्रममा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्य राम्रो रहोस्, लामो आयु बाँच्नुहोस्, हाम्रो धेरै धेरै शुभकामना छ।
र मेरा साथीहरू कमरेडहरूमा न्यानो अभिवादन। यस कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य, विदेश विभाग प्रमुख, हाम्रा मुटुका ढुकढुकी, यस बुढानीलकण्ठ नगर क्षेत्र नम्बर 4 को विकासका धरोहर, विकास प्रेमी नेतृत्व डाक्टर राजन भट्टराईज्यू, मञ्चमा आसीन युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष किरण पौडेलज्यू लगायत सम्पूर्ण व्यासमा आसीन मेरा आदरणीय नेतागणहरू र सहयोगी साथीहरू, भर्खरै निर्वाचित हुनुभएका नगर कमिटीका बुढानीलकण्ठ नगर कमिटीका सबै पदाधिकारीहरूलाई बधाई। म आज अत्यन्तै खुसी भएको छु, किनभनेदेखि हामीहरूलाई नै जन्म दिने हाम्रा बा र आमालाई आज सम्मानित गर्न पाएका छौँ। हाम्रो यो सम्मान सधैँ रहिरहनेछ। दीपावली, छठ लगायतका सम्पूर्ण नेपाल सम्बत 1142 को सबैको शुभकामना दिँदै म काठमाडौँ जिल्ला कमिटीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त लाल सलाम।
कार्यक्रमका सभाध्यक्षज्यू तथा मञ्चमा आसीन विशेष अतिथि नेपाल युवा सङ्घका राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष कमरेड, प्रदेश कमिटीका आदरणीय कमरेडहरू, जिल्ला कमिटीका आदरणीय कमरेडहरू, बुढानिलकण्ठ नगरपालिकाको भर्खरै सम्पन्न अधिवेशनबाट नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण निर्वाचित साथीहरू, यहाँ उपस्थित हुनुभएका 9 नम्बर वडाको यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण ज्येष्ठ नागरिक, विशेष गरी बा आमा, दिदी दाजुहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट, नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट हार्दिक नमस्कार र न्यानो अभिवादन छ। बुढानिलकण्ठ नगरपालिकाले खास गरी विशेष गरी यो 9 नम्बर वडाले ज्येष्ठ नागरिकको सम्मान कार्यक्रम नियमित रूपमा गर्दै आइरहेको छ र हामीले वास्तवमा हाम्रो समाजलाई कस्तो बनाउनु पर्छ, हामी राजनीतिमा लाग्नेहरू, हामी समाजसेवामा लाग्नेहरूले समाजको विशेष गरी बढ्दो उमेरमा पर्ने जुन अप्ठ्याराहरू रहन्छन् ती अप्ठ्याराहरूलाई सहज कसरी बनाइदिनुपर्छ, सजिलो कसरी बनाइदिनुपर्छ, यो विषय हाम्रो पार्टीले सुरुदेखि यस विषयमा ध्यान दिँदै आएको छ। म लामो कुरा भन्न चाहन्न, तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ। विगत 30 वर्ष 35 वर्षदेखि नेकपा एमाले यसले लिएका नीतिहरू, यसले अगाडि सारेका विचारहरू, यसका दृष्टिकोणहरू अनि यसलाई निर्वाचित गरिसकेपछि तपाईँ हामीहरूले तपाईँ हाम्रा टोलमा आएका परिवर्तनहरू, तपाईँ हाम्रो जीवनमा यसले ल्याइदिएको सहजता, यी कुराहरूको बारेमा थुप्रै साथीहरूले बताइ पनि सक्नुभएको छ र तपाईँहरू त्यसमा जानकार पनि हुनुहुन्छ। म विगत केही वर्षदेखि, गत वर्ष मलाई लाग्छ कोरोनाको कारण यो कार्यक्रम रोकियो, नत्र त्योभन्दा अगाडिदेखि नियमित रूपमा यसरी सम्मान गर्ने काम यो वडा कमिटीले गर्दै आइरहेको छ र वडा कमिटीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु यस सन्दर्भमा कि पार्टीको एउटा महत्त्वपूर्ण नीति कि ज्येष्ठ नागरिकहरू असहाय अशक्त अवस्थामा पुग्दै गर्नुभएका नागरिकहरूलाई सम्झिने र उहाँहरूका दुःख सुखमा राज्यको तर्फबाट, सरकारको तर्फबाट ध्यान दिने कुराका लागि जुन पहल उहाँहरूले गर्नुभयो, यो कामका लागि म उहाँहरू यो वडालाई विशेष धन्यवाद दिन चाहन्छु, वडा कमिटीलाई। र त्यसभन्दा बाहेक हामीले यहाँहरूको सहयोगका लागि, यहाँहरूको सहजताका लागि यो नगरपालिकाले विभिन्न ठाउँहरू, सार्वजनिक जग्गाहरूलाई सामाजिक कामका लागि यहाँहरूको बिहान बेलुका दिउँसो कतिपय जम्मा हुने अवस्थाका लागि, त्यति मात्र होइन, कतिपय मठ मन्दिरहरू पुनर्निर्माण गरेर, जीर्णोद्धार गरेर ती ठाउँहरूमा जाने, बस्ने, भजन कीर्तन गर्न सक्ने ती खालको वातावरण बनाउने जस्ता कामहरू हामीले अगाडि बढाइरहेका छौँ। अब हामी 5 वर्ष पुरा गर्न लागिरहेको छ यो नगरपालिकाले। अब आउने चैतमा स्थानीय तहको फेरि निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनमा तपाईँहरूले फेरि नेकपा एमाले सूर्य चिन्ह जसले तपाईहरूका दुःख सुखमा साथ दिँदै आएको छ, त्यो कुरालाई नबिर्सिकन मत दिएर नगरपालिकामा विजयी गराउनु भयो भने हामी आजभन्दा अझ राम्रो यो नगरपालिका, यो वडाको विकास, यहाँका भत्किएका बिग्रिएका बाटोघाटोहरूको निर्माणका कुराहरूदेखि लिएर खानेपानी, सरसफाई, त्यसपछि स्वास्थ्य चौकीका व्यवस्थाहरू, यी सबै कुराहरूमा नगरपालिकाले काम गर्नेछ, वडाले काम गर्नेछ भन्ने कुराहरू यहाँहरूका बिचमा राख्दै अब यहाँहरूको यो अहिले हामी केही दिन पछाडि हाम्रो राष्ट्रिय पर्व तिहार मनाउन गइरहेका छौँ। त्यसभन्दा पछाडि हाम्रो अर्को राष्ट्रिय पर्व छ छठ, र त्यसै गरी हाम्रो नेवारी समुदायको नयाँ वर्ष पनि आइरहेको छ। यी तीनवटै पर्वको सन्दर्भमा शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैको सुस्वास्थ्यको, दीर्घायुको र यो आगामी चार पर्व अत्यन्त हर्षोल्लास साथ परिवारको जमघट, नातागोतासितको भेटघाट सहित यहाँहरूको सम्पन्न हुन सकोस्, यिनै शुभकामनाहरू व्यक्त गर्दै मेरो अर्को ठाउँमा पनि कार्यक्रममा जानुपर्ने भएको हुनाले म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
डेस्कमा आसीन प्रमुख अतिथिज्यू लगायत सब वृद्ध पुरुष महिला तथा उपस्थित समुदाय, यो नेकपा एमाले दीर्घकालीन आयोजना गर्दै आएकोमा हामी धेरै नै खुसी खुसी छौँ र प्रभावित पनि भइरहेका छौँ। यस्ता कार्यक्रमहरू गर्दै पनि जानुपर्छ र उत्साहित पनि बनाउन सकिन्छ। जनतामा उत्साहित ल्याइरहेको छ। जो मनमोहनजीले स्थापित गरिएको जो वृद्ध भत्ता छ, त्यसले वृद्ध र पुरुष महिलामा अति नै सहयोग पुगेको कुरालाई कसैले नकार्न सकिँदैन। तसर्थ मेरो एउटा अनुरोध अथवा अपिल के छ भने मनमोहनजीको एउटा वार्डमा उहाँको एउटा मूर्ति स्थापित, एउटा शालिग स्थापना गर्नेमा म ज्यादै नै इच्छुक छु र सबैले यसमा सहयोग गरिदिनु हुन हामी वृद्धले पनि हामी सहयोग गर्दछौँ। उहाँको एउटा प्रतिमा 9 नम्बर वार्डको वार्ड समितिमा एउटा राख्नको लागि म सबैसँग अनुरोध गर्दछु। यसमा सबै नेकपा एमाले समेतका केन्द्रीय सदस्यज्यूहरूसँग र नगर समितिका सदस्य अध्यक्षज्यूहरू समेत लगायतमा म अनुरोध गर्दछु। यो अतिशील, यो अनमनीय, यो एकदम हामी पुस्तासम्म भए पनि सम्झने कुरा भएको हुँदा यो क्रमलाई अगाडि बढाई वृद्ध समेतबाट पनि सहयोग लिई त्यहाँ एउटा उहाँको एउटा शालिग राखिदिनेको लागि चाहिँ म धेरै अनुरोध गर्दछु। र अनि यस वार्डमा वृद्ध पुरुष महिलाको आश्रय दिन दर्जा गर्ने एउटा थलो छैन। त्यो थलाको लागि एउटा टहरो कतै बिच भागमा एउटा खडा भइदियो खण्डमा सधैँ नै एमालेप्रति हामी उनी रहनेछौँ र दीर्घायुको कामना गर्दै उहाँहरूको प्रगतिको पार्टीको लागि प्रगतिको लागि पनि कामना गर्दछु। अस्तु, जय संस्कृतम।
आजका अतिथि एवं केन्द्रीय सल्लाहकार समिति, केन्द्रीय समितिका सल्लाहकार आदरणीय दिदी विश्वेश्वर दाहालज्यूलाई एकदमै आधी मिनटमा, किनभने हामी सबैलाई अत्यन्तै हतार भएको अनुहारले जनाइसकेको छ।
आजको यो 9 नम्बर वडाका सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। खास गरेर आज यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम र दीपावलीको अवसरलाई मौका मिलाएर जुन कार्यक्रम यो वडा कमिटीले सहयोग गर्यो, यो आफैमा पनि बहुत महत्त्वपूर्ण छ। र म यहाँ के भन्न चाहन्छु भने धेरै कुरा म भन्न चाहन्न। सम्पूर्ण आमा बुवाहरूलाई जतिसुकै गरे पनि आफूले आफूलाई ढाँट्न सकिँदैन र आत्मा ढाँटिँदैन। कसैलाई केही भनेको छ र तैँले किन भनेको छैन भनौँ भने आफूले आफूलाई साँचो कुरो बचाइराखेको हुन्छ। यो कुरालाई मनन गरेर हामीले अहिलेको सत्ता सरकार, मैले धेरै सम्बोधन गर्न सक्दिनँ, अहिलेको सत्ता सरकार ढाल्नुमा कति ठुलो षड्यन्त्र रहेछ भन्ने कुरो त हामीलाई प्रष्ट भइसकेको छ। म फेरि पनि नजिकै आइरहेको दीपावलीको शुभकामना दिँदै म मेरा वक्तव्यहरू टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
धन्यवाद दिदी। म आदरणीय दिदी विश्वेश्वर दाहालज्यूलाई म धेरै कुरा भन्दिनँ। अब हामी सबै उपस्थित महानुभावहरू आदरणीय व्यक्तित्वहरूलाई केही 5-10 बढीमा 10 मिनट मात्रै धैर्य धारण गरेर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य चिन्हको तर्फबाट पनि म तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो तपाईँहरूको सम्मान कार्यक्रममा हिजोदेखिको परम्परा हो। हामीलाई कमरेड मनमोहन अधिकारी सरकारमा गइसकेपछि पहिलोचोटि चाहिँ उहाँले सम्मान गर्नुपर्छ। ज्येष्ठ नागरिक, महिला, बालबालिका, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ भन्ने हामीलाई पहिलादेखि उहाँहरूले भन्नुभएको हुनाले मनमोहन अधिकारीको पार्टीको हामी कार्यकर्ता भएको हुनाले हामीले यो जुन कार्यक्रम तपाईँहरू माझ गर्न गइराख्नु भएको छ, गरिसक्नु भएको छ, उहाँहरू सबैलाई यो आज यहाँको जुन बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 को हाम्रो पार्टीको चाहिँ मेन अब यहाँको अध्यक्ष चाहिँ दिलीप कमरेड हुनुहुन्छ। उहाँले जुन यो आयोजना गरेर दसैँको शुभकामना सँगसँगै यो तपाईँलाई सम्मान गर्ने अवसर जुन जुटाउनु भयो, त्यस कारणले पनि म यहाँको कम्युनिस्ट पार्टीलाई धन्यवाद दिन चाहन्छु। तपाईँले जहिले पनि यहाँको कम्युनिस्ट पार्टीलाई, यहाँको पार्टीलाई, यहाँको सूर्य चिन्हलाई यति धेरै मनमा राख्नुहुनेछ। हाम्रो मायाको चिन्हको रूपमा थोरै पनि उहाँले यो खालको कुरा गर्नुभएको उहाँलाई म धन्यवाद, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। हामीसँग चाडबाड पनि आइरहेको छ। हामी नेपालीहरू मौलिक चाडबाडको रूपमा हामीले चाडबाडको रूपमा चाहिँ जुन दसैँ तिहार यो सबै कुराले गर्दाखेरि हामीले यो कुरालाई सम्झिरहेका छौँ। नेपालीमा त त्यस्तो एउटा वर्ग, जाति, धर्म, देश हो, यसमा सबैलाई पूजा हुन्छ। हामी चरालाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, गोरुलाई गाईलाई पूजा गर्ने हाम्रो परम्परा यो दुनियाँमा कहीँ छैन। त्यहाँदेखि यो मौलिक पर्वको रूपमा जुन हामीले मनाउँदै गइरहेका छौँ, हामीले चाहिँ हाम्रो आमा बुवाहरूलाई सम्मान गर्न पाउँदा खुसी लागेको छ। हस्, धन्यवाद। तपाईँहरू सम्पूर्णलाई फेरि पनि म शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। आज यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो बुढानिलकण्ठ नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार। पक्कै पनि आज हामी कति खुसी नै छौँ, किनभने ज्येष्ठ नागरिक आमा बुवाहरूलाई 9 नम्बर वडाले सम्मान कार्यक्रम राखेको छ। किनभने सम्मान गर्नुपर्ने व्यक्तित्वलाई बुढानिलकण्ठ नगरपालिकाको 9 मात्र होइन, सबै वडाहरूमा प्रत्येक वर्ष सम्मान कार्यक्रमहरू राख्दै आएको कुरा यहाँहरूलाई विदितै छ। तर पनि कोभिडको कारणले, यो कोरोना जस्तो एउटा महामारीको कारणले गर्दा हामी कता कता अलिकति अल्मलिरहेको र समयको अभाव भनौँ या त जमघट गर्न नहुने परिस्थिति भएको हुनाले हामी अलिकति चुकेका पनि छौँ। पक्कै पनि बुढानिलकण्ठ नगरपालिकाको यो धोबी खोलासँग टाँसिएको एउटा वडा, वडा नम्बर 9, यो वडा नम्बर 9 अलिकति भूगोलले सानो भए तापनि मलाई जहाँसम्म लाग्छ यो वडाले विकासका कार्यक्रमहरू धेरै नै अगाडि गइसकेको छ र फड्को मारिसकेको छ। सायद म नै हो यहाँको बाटोघाटो अनुगमन गर्न आउने। अब के के कुराहरू यहाँ अभाव छ, पक्कै पनि यहाँ पार्कहरू बन्दैछ, ती पार्कहरू सम्पन्न हुन बाँकी छन्। तर पनि मलाई लाग्छ, जहाँसम्म लाग्छ अब 9 नम्बर वडामा विकासका कामहरू धेरै छैनन् र यदि छन् भने यहाँहरूले नगरपालिकासँग आएर हामी उहाँहरूसँग समन्वय गरेर यसलाई अगाडि बढाउन हामी एकदमै तयार छौँ। र अर्को कुरा, वडा नम्बर 9 कार्यवाहक अध्यक्ष महिला हाम्रो सुमित्रा त्रिपाठी यहाँहरूले पाउनुभएको छ। उहाँलाई सक्रिय रूपमा सहयोग गरी यो अझै पनि यो 9 नम्बर वडालाई विकासको गतिमा अगाडि बढाउन उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। किनभने थाहा छ नि, महिलाहरूले गर्न सक्दैनन् कि भन्ने तपाईँहरूको मनमा लागेको छ भने पक्कै पनि उहाँलाई सहयोग गर्नुहुन पनि अपिल गर्दछु।
यहाँले भन्नुभयो जस्तै कहाँको नसक्ने र हाम्रो अगाडि हाम्रा राष्ट्र प्रमुख नै हुनुहुन्छ। त्यसै गरी महिलाले नसक्ने भन्ने त हुँदै होइन, हामीलाई अवसरको खाँचो मात्रै हो। यदि अवसर हुन्छ भने महिलाहरूले नसक्ने भनेको के पनि छैन, अझ सशक्त र राम्रो सुशासित रूपमा सम्पन्न गरेका उदाहरणहरू हाम्रो अगाडि छन्।
र यसको प्रमुख प्रत्यक्ष उदाहरण यहाँ तपाईँ आफै पनि हुनुहुन्छ। अब हामी एकदमै अन्त्यमा एकजना मात्रै आजका विशेष अतिथि हाम्रो वक्ताको रूपमा हुनुहुन्छ। म फेरि पनि 5 मिनट मात्रै धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र अब शुभकामना मन्तव्य दिने क्रममा हाम्रा आजका विशेष अतिथि कमरेड किरण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय उद्घोषकज्यू, यो विशेष कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चासीन आदरणीय नेता कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण विशेष गरी आजको कार्यक्रमका विशेष व्यक्तित्वहरू, हाम्रा आदरणीय ज्येष्ठ नागरिक आमा बुवाहरू, म यहाँहरू सबैलाई यो देशको सर्वाधिक लोकप्रिय र सर्वाधिक युवाहरूको नेतृत्वदायी सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म यहाँहरूको माझ लामो समय लिँदिनँ, कार्यक्रम धेरै लामो भइसकेको छ। म राष्ट्रिय युवा सङ्घ नेपाल आज जसरी तपाईँहरूलाई हामीले हाम्रो अभिभावकको रूपमा, यो देशको अभिभावकको रूपमा हाम्रो पार्टीले सम्मान गर्यो, यो वडा कमिटीले सम्मान गरेको छ तपाईँहरूलाई, तपाईँहरूको छोराहरूको नातिहरूको सङ्गठन हो हाम्रो सङ्गठन भनेको। त्यसले गर्दा तपाईँको छोराहरूको सङ्गठन, नातिहरूको सङ्गठनको नेतृत्व गर्दै यहाँ उपस्थित भइरहँदा मात्रै तपाईँहरूलाई हामीले एउटा निवेदन के गर्न चाहन्छौँ भने, हामी हाम्रो पुस्ताले यो देशमा हाम्रो पार्टीको नेतृत्वको सरकार बने पछाडि, अर्थात् कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकार बनिसके पछाडि तपाईँका छोराहरूले, नातिको पुस्ताहरूले अनुभूति गरेका एउटा ऐतिहासिक अनुभूतिहरू छन्। त्यो अनुभूतिहरू यो देश निर्माण गर्ने सवालमा आजको इतिहाससम्म यो देशको इतिहास पल्टाएर हेर्दा सबैभन्दा तीव्र गतिको रफ्तारमा यो देशको विकास क्रमलाई कसैले अघि बढायो भने त्यो नेकपा एमालेको सरकारले अघि बढायो। त्यो कमिटीलाई पनि विशेष शुभकामना दिन चाहन्छु। हरेक घर घरमा आज त यहाँ केही आमा बुवाहरू आउनुभयो, अब यो ओडाको हरेक घर घरमा बस्ती बस्तीमा रहेका ज्येष्ठ नागरिकको माझ तपाईँहरू पुग्नुहोस्, उहाँहरूको भावना बुझ्नुहोस्, उहाँहरूको चाहना के छ बुझ्नुहोस्। भावना र उहाँहरूलाई राज्यबाट अपेक्षा गरेका विषयहरू, हाम्रो पार्टीबाट अपेक्षा गरेका विषयहरू के छ, अब हाम्रो वडा कमिटीले घर घरमा गएर बुझ्नेछ। त्यो हिसाबले तपाईँहरू अघि बढ्नुहोस्। म तपाईँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो देशको सम्पूर्ण महान राष्ट्रिय पर्वहरूको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खर मात्र हामीले बडा दसैँलाई बिदा गरेका छौँ, तिहारको सम्मुखमा छौँ, नेपाल सम्बत छठ लगायतका धेरै राष्ट्रिय पर्वहरू हाम्रो अगाडि आइरहेका छन्। यी पर्वहरू हामीले रमाइलो गर्ने, नाचगान गर्ने एउटा पर्वको नाम मात्रै होइन, यो हाम्रो देशको पहिचान संस्कृतिको एउटा धरोहरको रूपमा रहेको पर्व हुन्। अहिले हाम्रो देश गरिब छ, अर्थतन्त्र कमजोर छ, त्यसले हामीलाई हाम्रो चाडपर्वको त्यति ठुलो छैन। जब देश सम्पन्न हुन्छ, संसारका धनी देशहरू त्यो देशलाई संस्कृति र विविधताले भर्न थाल्छन्। संसारमा सबैभन्दा ठुलो देश अमेरिका छ, शक्तिशाली देश भन्ने अमेरिका छ। त्यो अमेरिकाले चाह्यो भने आज संसारमा जेसुकै पनि गर्न सक्छ, तर उसले आफ्नो देशमा हाम्रो देशको जस्तो संस्कृति पाएको छैन, हाम्रो देशको जस्तो बहुजातीय बहुभाषिक परिवेश पाएको छैन। त्यो नपाएको हुँदा आज उसले आफ्नो देशलाई विविधताविहीन, संस्कृतिविहीन देशको रूपमा एउटा हीनताबोधको भावनाले ग्रसित भएको छ। र अहिले हरेक वर्ष अमेरिकाले संसारका विभिन्न देशहरूबाट डिभी भिजाको नाममा, त्यसलाई डाइभर्सिटी भिजा भन्छ, त्यो डिभी भिजाको नाममा संसारभरका लाखौँ जनताहरूलाई उसले अमेरिका लैजान्छ, ताकि त्यो देश पनि नेपाल जस्तै बहुसांस्कृतिक बहुभाषिक देश बनोस् भनेर त्यो उद्देश्यको निम्ति अमेरिकाले अरबौँ लगानी गरिरहेको छ भने आज हाम्रो देशमा हामीले एक रुपियाँ लगानी गर्नु पर्दैन। हामी सदियौँदेखि 120 भाषाभाषी, 125 जात जाति, त्यो विविधता र संस्कार संस्कृति भएको हाम्रो देश हो। आज हामीले यस्तै कार्यक्रम गर्दै देउसी भैलो लगायतका अन्य गतिविधिहरू जुन तिहारमा हाम्रा भाइ बहिनीहरूले गर्ने गर्छन्, यस्तै गतिविधिहरूले गर्दा हाम्रो देशको चाडपर्व संस्कृतिलाई जोगाइराख्ने एउटा यो माध्यम हो। यो यदि हामीले यो माध्यमलाई रोक्यौँ भने, चाडपर्व अथवा हाम्रो संस्कृतिहरूको उजागर गर्ने खालका कार्यक्रमहरू 5 वर्ष 10 वर्षलाई रोक्यौँ भने अबको 10 पुस्ता पछाडिको युवाहरूले, एउटा नयाँ पुस्ताको युवाहरूले हाम्रो देशको संस्कृति बिर्सिन्छ, दसैँ के हो बिर्सिन्छ, तिहार के हो बिर्सिन्छ, तिज के हो बिर्सिन्छ। त्यसले गर्दा हाम्रो देशको यो सांस्कृतिक धरोहरहरूलाई जोगाइराख्न पनि यस्तो कार्यक्रमहरूको ठुलो महत्त्व हुन्छ। म यो विशेष कार्यक्रम राख्नुभएकोमा आयोजकलाई विशेष धन्यवाद दिँदै पुनः एकपटक यहाँहरूलाई सबैलाई हाम्रो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद राष्ट्रिय युवा संघ केन्द्रीय अध्यक्षज्यूलाई। युवा संघ केन्द्रीय अध्यक्षज्यूले बोलिरहँदाखेरि युवा यो देशका खम्बा, युवा कर्णधार, देशका कर्णधार, साँच्चै युवाको काँधमा धेरै जिम्मेवारीहरू आएको छ र धेरै कुराहरू हाम्रा विशेष अतिथिले प्रश्न पारिसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले ओडा कमिटी, पार्टीको ओडा कमिटीले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई हामीलाई सभ्य र भव्य बनाउनको लागि, सम्मानित हुनको लागि पालिदिनु भएका हाम्रा आदरणीय ज्येष्ठ नागरिकहरू, हाम्रा आदरणीय अग्रजहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै उपस्थित महानुभावहरूलाई आजका यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, सबै सबै अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई यो खाजा खादा लगायत सबै सबै यो व्यवस्था गर्नको लागि सघाउनु हुने हाम्रा फेरि पनि मैले देखिरहेको छु युवा साथीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद। हुन त हाम्रै आयोजना हो, यद्यपि यहाँहरूको सक्रियतालाई म सचिवको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यो प्राङ्गण उपलब्ध गराएर हामीलाई अत्यन्तै सहयोग गर्नुहुने यो लोयल्टी एकाडेमीलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आसन्न शुभ दीपावली, यो छठ पर्व, नेपाल सम्मत आइरहेको यो सबै महान चाडको पावन अवसरमा यहाँहरू सबैलाई म शुभकामना, म मेरो तर्फबाट, सबै कमिटीको तर्फबाट हार्दिक हार्दिक शुभकामना भन्दै यहाँहरू सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अध्यक्षको अनुमतिले यो सम्मान तथा चियापान कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दै मैले सञ्चालन गर्ने क्रममा केही कमी कमजोरीहरू, केही त्रुटिहरू भएको भए मलाई माफी दिनुहुनेछ भन्दै म पनि यहाँहरू समक्षबाट बिदा चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार, अभिवादन।